राजनीतिमा उतार चढाव हुन्छ। कतिपय साथीहरूलाई कसै कसैलाई प्रचण्ड हिजो मन पर्दैन थियो होला, मलाई पनि मन पर्दैन थियो प्रचण्ड कहिले कहिले। सधैँ मन पर्ने र नपर्ने भइराख्दैन। हिजो कहिले कहिले मन पर्दैन थियो, कहिले कहिले अलिक आलोचना पनि हुन्थ्यो। तर परिस्थितिले अब देश बनाउनका लागि हामी मिलेरै जानुपर्छ भन्ने निष्कर्ष हाम्रो हो। मिलेरै जानुपर्छ, दुनियाँलाई बताइदिनुपर्छ कम्युनिस्टहरू झगडा गर्न मात्रै होइन, मिलेर देश बनाउन जान्दछन् भन्ने कुरा हामीले बताउनुपर्छ। त्यो बताउने हामीले सङ्कल्प गरेका छौँ, त्यो हाम्रो साझा सङ्कल्प हो। यस सङ्कल्पलाई साथ दिन म सम्पूर्ण कार्यकर्ता साथीहरू, दाजुभाइ दिदीबहिनीहरू, मतदाताहरू सबैलाई भन्न चाहन्छु। र नेपाली कङ्ग्रेस, बिचरा नेपाली काङ्ग्रेस भन्दै जाँदा नेपाली काङ्ग्रेस भने नेपाली काङ्ग्रेसको त प्रतिनिधि सभामा उम्मेद्वार छैन होला सायद, छैन। नेपाली काङ्ग्रेस छैन, नेपाली काङ्ग्रेस छैन। नेपाली काङ्ग्रेसले रुखबाट हलो बनायो, हलो हलो, रुख काटेर हलो बनायो। तपाईँहरू रुख खोज्नु होला, काङ्ग्रेसले कानमा हलो हालेर हिँडेको छ। नेताहरूको त्यसले गर्दा कार्यकर्ताका मनमा अलिकति पीडा छ, दुःख छ। म आश्वस्त पार्न चाहन्छु नेपाली कङ्ग्रेसका कार्यकर्ताहरूलाई, तपाईँहरूले खोजेको लोकतन्त्र हामी छँदैछौँ, हामी दिन्छौँ। तपाईँहरूले खोजेको राष्ट्रको स्वाभिमान हामी दिन्छौँ। तपाईँहरूले खोजेको राष्ट्रिय एकता हामी दिन्छौँ। तपाईँले खोजेको समृद्धि र विकास हामी दिन्छौँ। तपाईँको सन्तानको भविष्य उज्जवल बनाउने जिम्मा हामी लिन्छौँ। अनि कसले के गर्यो, कसले रुख काट्यो, कसले हलो बनायो, कसले हलो ताछो, किन पिर गर्नुहुन्छ तपाईँ? छोडिदिनुहोस्। गणेश मानले उहिले छोडिदिनु भयो। गणेश मान तपाईँहरूले सुन्नै भएको छ, धेरैले जान्नै भएको होला। 97 सालमा गिरफ्तार भएर एक सालमा जेल फोडेर भागेर निस्के। त्यसपछि काङ्ग्रेस बनाए, पञ्चायत ढाले, सबै कुरा गरे, राणा शासन फाले, गर्दै आएर अन्तिममा लौरो टेकेर आँसु खसाएर गणेश मानजीले भने काङ्ग्रेस काम लागेन, काङ्ग्रेस बिग्रियो, छोडिदिए भनेर। गणेश मानले उहिले छोडिसके। तपाईँहरू अनि गणेशमान भन्दा पनि ठुलो काङ्ग्रेस कोही छ क्या हो यहाँ? किन नछोड्ने? छोडिदिनुहोस्, आउनुहोस् एमालेमा, बरु एकछिन पर्खेर टिको लाउन तयार छु म। चिन्ता गर्नु पर्दैन, देश बनाउने हामी छौँ। म साथीहरूलाई हार्दिक आग्रह गर्न चाहन्छु, पिर नगर्नुहोस्। आइहाल्न सकिँदैन भने यो वाम गठबन्धनका साझा उम्मेद्वारहरूलाई मतदान गर्नुहोस्, यस पुण्य कार्यमा सहभागी हुनुहोस्, यस महायज्ञमा सहभागी हुनुहोस्, राष्ट्र निर्माणको महायज्ञ। यसका निम्ति म सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छु। अन्तमा सबै दाजुभाइ दिदीबहिनीहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु। तपाईँहरूको भलो होस्, तपाईँहरूको सुस्वास्थ्य रहोस्। धेरै धेरै धन्यवाद भन्न चाहन्छु यस जागरुकताका लागि। धन्यवाद।